भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
ल खुर्पेटे, बोल्दैन त यो त। ल खुर्पेटे, ए खुर्पेटे बुढा, कहाँ हिँडेको नबोली नबोली?
को खुर्पेटे? के का खुर्पेटे? जलबिरे मुखिया हो, जलबिरे मुखिया। बोलाउने भए जलबिरे मुखिया बा भनेर बोलाउने, नभए पर्दैन।
ल ल माने, टाढै सवारी हो जलबिरे मुखिया बा।
म कता जाने भनेर तँलाई सोधेर जानुपर्छ र?
भन्नु न भन्नु, एउटै गाउँको मान्छे बजारमा देखेर कता हिँड्नु भएको भनेर जानकारी लिन हो के जलबिरे मुखिया बा?
भएर भन्दाखेरिलाई आफू त लेख बेसी दुई पाई भएको मान्छे, रोपाइँ गर्ने बेला भयो, त्यसैले विकासी मल किन्न हिँड्या।
ओहो जलबिरे मुखिया बा, गाउँभरि कोरोना फैल्यो भनेर बजारतिर लुक्न हिँडेको त होइन?
कस्ता कोरोना? के का कोरोना?
जलबिरे मुखिया हुँ भन्दै सहरमा लहरे लहरे नहिँड, फेरि सहरको कोरोना बोकेर गाउँमा जाउला नि।
भएर भएर भन्दाखेरिलाई कोरोना सोरोना को मैले चिन्दिनँ, मलाई थाहा छैन, मतलब पनि छैन, म त हिँडेँ।
पहन ए बुढा, भनेको कति नटेरेको। हाम्रो देशमा पनि यो सङ्क्रमण बढेको छ, छिमेकी देशमा पनि ह्वात्तै बढेको छ, अलिक ख्याल गरेर हिँड।
भएर भएर भन्दाखेरिलाई त्यो 90 सालको भूकम्प पचाइयो, 5 सालको गोटी पचाइयो, महामारी हैजा पचाइयो, बिमार पचाइयो, यो कोरोना सोरोनाले के गर्दैन बाबै, मलाई त फरक पर्दैन।
ओहो, त्यस्ता फुर्ती लाउन पर्दैन बाबै, उति बेला त 16 वर्ष जमाना थियो र जे पनि पचाउँथ्यो। अहिलेको कोरोनाले त बुढा र दीर्घ रोगीलाई त फ्याट्टै लान्छ, अनि त्यही बुढा त्यहीँ पनि पराउला नि।
भएर भएर भन्दाखेरिलाई 108मा एक मना घिउ, एक मना चुक, एक मना खुदो, एक गैँडा मुही पचाएको ज्यान बाबै, त्यो कोरोना सोरोनाले त केही लछरपट्ट लाउन्न।
भो भो, धेरै भुइँ लाउन पर्दैन, खुट्टी देखे ताल पाएँ। घर मुसो भ्याएको थिएन होला, फिरिया पाएर होला नि एक माना घिउ र एक माना चुक खात्त खाएको।
जलबिरे मुखिया हो, जलबिरे मुखिया। हाम्रा घर 16-17वटा लैना बकेर्न भैँसी हुन्थे, यत्रो 10 पाते ठेक्कामा गर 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 मही पारिन्थ्यो, 4 पाते घिउ लाग्थ्यो, माना माना तताएर खाइन्थ्यो।
ओहो, त्यत्रो 4 पाथी घिउ लाग्दो रहेछ, जम्मै एक माना खाँदो रहेछ, अरू के गर्थ्यौ?
भएर भएर भन्दाखेरिलाई खान सकेको मान्छेले खाइन्थ्यो, नसके गोरुलाई खुवाइन्थ्यो। कहिले काहीँ त त्यो गोरुले पचाउन नसकेर पटटटटट गर्दै बाटाभरि छेड्थ्यो। त्यस्तो खानदानको मान्छे हो बाबै म त, चान्ने चुन्ने नसोच।
जमानामा एक माना घिउ खाएको हुँ, घिउ खाएर गोरुलाई छेराएको हुँ भनेर हुन्न। अहिलेको रोग लाग्यो भने त यसले छोड्दैन, थला पराउला फेरि।
जस्तो सुकै महामारी लाए पनि, जस्तो सुकै रोग लाए पनि यो ज्यान त अग्राको बाबु अग्राक, म त थला त पर्दिनँ।
सारा विश्व नै थला परेको बेलामा म कसरी आराम हुन्छु र सर?
हँसाउनुहुन्छ तपाईँ पनि।
अँ सर, यो समय हाँस्ने हँसाउने हो के अरे? म हँसाउँछु, तपाईँ दिल खोलेर हाँस्नु।
यसरी आवेशमा त नआउनुहोस् न।
खै त हजुर, 5 महिना भइसक्यो, सामा ब्याज केही पनि आएको छैन त।
अँ सर, 5 महिना भयो पैसा ल्याएको, अब 2 महिना सामान जम्मा गर्दा डेकोरेसन गर्दा गयो, 3 महिना लकडाउन भयो, व्यवसाय सञ्चालन गर्न पाइएको छैन। अब कहाँबाट ल्याएर पैसा जम्मा गर्ने हो सर ब्याङ्कमा?
त्यो त हो नि, हामीलाई पनि थाहा छ, तर ब्याङ्कको सिस्टमले मान्नु पर्यो नि।
त्यहाँको सिस्टममा नमानेर भएन सर, यहाँ आम्दानीको सिस्टम हुनु पऱ्यो नि। जहिले व्यवसाय सञ्चालन हुन्छ, जहिले आम्दानी हुन्छ, त्यसले पैसा लिएर जम्मा गरिन्छ सर।
खै हजुर, त्यसरी त कहाँ सम्भव होला र? यसरी त हाम्रो जागिरै धरापमा पर्ने भयो नि।
यहाँ आफ्नो जिन्दगी नै धरापमा पऱ्यो सर, तपाईँ चाहिँ जागिर धरापमा पऱ्यो भन्नुहुन्छ, कसरी पऱ्यो तपाईँको जागिर धरापमा? ब्याङ्कले लगानी गर्ने हो, हामीले कमाएर तिर्ने हो ब्याङ्कलाई सर।
हेर्नुहोस्, हामी पनि निक्षेपकर्ताको चौकीदार हो, तिनीहरूलाई ब्याज दिनुपर्छ। आफूले लगानी गरेको रकम भुक्तानी भएर बुझाउन सक्नुपर्छ, नत्र हामीले उठाउन सकेनौँ भने आफैले भर्ना गर्नुपर्छ। तपाईँले व्यापार गर्न सक्नु नसक्नु हाम्रो टाउको दुखाइ होइन। ल, अब धेरै कुरा गर्नु परेन। ब्याजमा 10% छुट पनि दिएको छ, अनि सबैका कारोबार चलेका छैनन्, अवस्था यस्तै छ, त्यो कुरो सबै थाहा छ, तर ब्याङ्क त चलाउनु पर्यो नि।
उपाय नै छैन सर। अब कसैसँग सापट्टि मागेर जम्मा गरौँ भने कसैको व्यवसाय नै चलेको छैन सर। अब के गरौँ सर?
मरेर भए पनि आजै पैसा जम्मा गर्नुहोस्।
केही न केही, केही न केही।
खाना केही पकाइ छैन हौ?
के को खर्चले पकाउने हो? केही ल्याउनुहुन्छ भने पकाउँला भनेको केही ल्याएको होइन।
त्यसो भएदेखि हाम्रो चुलै निभ्ने भयो है। कस्तो दिनमा गाउँ छोडिएछ।
सरकारले त चुलै निभेकालाई राहत दिने भनेको थियो, यसो भन्न जानु भएन र?
राहत लिन त गएको नि बुढी। अब तैँले करोडौँको लगानी गरेर होटेल खोलिएस्, तँलाई राहत लिन आउन लाज लाग्दैन भने।
होइन, कस्ताले पाउने छन् र राहत? हामी त बर्बादै भइनु भइगयो नि।
जो 2-4 हजारमा पोतिन्छ त्यसले राहत पाउने होइन्छ बुढी।
हामी मध्यमवर्गीयलाई त कति गाह्रो छ है।
नहुनेलाई त कोही गरे पनि केही हुँदो रहेछ। त्यत्रो 10 वर्ष विदेश बिताएँ, त्यहाँ पनि भने जस्तो भएन। नेपालमै केही गर्छु भनेर नेपालमा यत्रो व्यवसाय करोडौँको लगानी आँटेँ, यहाँ पनि यस्तो भयो। चारैतिरबाट परिस्थितिले च्यापेर हेर्दा हेर्दै घरको चुलै निभ्यो।
यति धेरै लगानी एकैचोटि नगरौँ भनेको आत्तिएर गरिहाल्नुभयो, अहिले सबै डुब्ने भयो।
नगर्दा गरिनस् भन्छौ, अब गर्दाखेरि अब यस्तो होला भनेर कसले जानु र? अब सानो गरेर पनि अब खासै केही हुँदैन, ठुलै गर्छु भनेर ठुलै आँटेँ, अब ठुलै आँट्दाखेरि समय चाहिँ यस्तो भइदियो त मैले के गरौँ?
अब के गरौँ होइन, खान नपाएर मरौँ।
आखिर खानै नपाएर मरिनु भयो है।
बाँच्ने मन बाबा, केही ल्याउनुहोस्, पकाउनुहोस्, खानुहोस्।
मैले खाइनँ है।
ए के गरेको यो खानुस्।
अगासी कसले खान्छ? मलाई पुग्यो, लर फाल्दे।
कतिको घर खाना छैन, मासु र भात पकाएर दिँदाखेरि हजुरले फाल्ने?
अरू दुनियाँले खान पाएनन् भनेर मैले नरुची नरुची खान पार्ने? लर फाल्दे।
यस्तो महामारीको बेलामा भात फाल्ने?
चुप लाग।
मान्छेले मकैको पिठो पाए पोले बनाएर खान्थे, हजुरले मासु र भात दिँदा नि फाल्नु आखा।
अरूले के खान्छन् के खान्नन् मतलब छैन। 2-4 वर्ष लकडाउनै भए पनि हामीलाई खाना खर्च छ। खाएको खाइन्छ, नखाएको फालिन्छ, बाल मतलब छैन।
ए भाइ, भाइ, ए भाइ,
हजुर भन्नुहोस्।
भन्नुहोस् होइन, खुरुक्क बाहिर आऊ त।
हजुर ल आएँ आएँ आएँ, ल आउँछु। ल बसौँ।
म बस्न आएको होइन, होटेल गर्नलाई घर भाडा लिएपछि भाडा तिर्नु पर्दैन?
भाडा दिने भनेको साहुजी, व्यापार गर्न पाइएन, कहाँबाट भाडा दिने हो साहुजी?
त्यति पनि थाहा छैन। गोजीमा भए गोजीबाट झिकेर दिने, बाकसमा भए बाकसबाट झिकेर दिने, दराजमा भए दराजबाट झिकेर दिने।
सुको छैन, कसरी दिनु?
कसरी दिने रे? खन खन गरेर दिने। 3 महिना भयो भाडा नतिरेको।
लकडाउनभरिको भाडा नलिनु भनेको थियो सरकारले, त्यो थाहा होला नि हजुरलाई।
सरकारका कुरा गर्छौ, करोडौँ मूल्य हालेर बाटा घडेरी किन्ने, ब्याङ्कबाट कर्जा ल्याएर चाहिँ नि घर बनाउने, अनि त्यसको सामभ्या सरकारले तिर्दिन्छ। अरू कुरा मैले जान्दिनँ। कि भाडा देऊ कि होटेल खाली गर्देऊ।
करोडौँ रुपियाँ लगाएर मैले होटल डेकोरेसन गरेको छु, अनि भर्खरै तपाईँले होटल खाली गर भनेर यो कहाँबाट सम्भव छ र साहुजी?
सम्भव असम्भव डेकोरेसन सेकोरेसन मलाई केही थाहा छैन। मलाई भाडासँग सम्बन्ध छ, भाडा देऊ चलाऊ।
नगद दिन सुको छैन। त्यसो भएदेखि अब होटलका सबै सामानहरू तपाईँले राख्नुहोस्।
तिम्रो भाँडाकुँडा लिएर म ब्याङ्कको कर्जा तिर्न जाउँ? भाडा तिर्न नसक्ने किन भाडामा लिएको?
यस्तो सङ्कटको बेला छ, व्यापार व्यवसाय गर्न पाइएको छैन, अलिकति पनि मेरो मर्म त बुझिदिनु न साहुजी।
मायामा काया चल्दैन बाबै, तिमीहरू जस्तालाई दया गरेर हामी पार्टी पाउमा जानु छ र?
अब के गरौँ त साहुजी,
ए उपाय पनि मैले बताउनु पर्ने भयो। न फोन उठ्छ, न भेट्न आउँछ, न भेट्न जाँदा भेटिन्छ। तिर्न नसकिने किन भाडा लिनु?
केही उपाय छैन, अब म मर्ने त
मरे मर, मलाई मतलब छैन, तर मेरो भाडा जसरी पनि तिर, म अहिले गएँ।
जाऊ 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 जाऊ, धेरै पैसा पारेर लिएर आऊ है। आज भोलि पर्सि मासु भात खाने पुग्ने गरेर लिएर आऊ।
आयो हजुर, चामल आयो, सस्तो अनि राम्रो आयो, सस्तो अनि राम्रो। लिनुहोस् लिनुहोस् लिनुहोस्, चामल हजुर चामल।
केही न केही, केही न केही।
भोलि त होइन र, यी त यतै आउँदैछन्, यिनीसित पनि
किन आइस त?
माग्न आएको
के
पैसा।
अस्ति भर्खर विदेशबाट आएको होस्, विदेशबाट ल्याएको पैसा सकाइस् र?
लाउरको धन पावरमै सकिँदो रहेछ। यतिका वर्ष विदेश बसेँ, खासै परिवर्तन गर्न सकिनँ। अब यतै व्यवसाय गर्न आँटेको छु, अलिकति पैसा दिनुहुन्छ कि भनेर।
के गर्ने विचार गरिस् र?
सरकारले पर्यटन वर्ष 2020 मनाउने भनेको छ, पर्यटकको सेवा गरौँ कि भनेर होटल रेस्टुरेन्ट खोल्ने विचार गरेको छु।
यस्तै सोच पहिले पलाएको भए आजसम्म केही न केही प्रगति गरिसक्ने थिइस्। तर पनि ढिलै होस् छोरै होस् भन्थे, बुद्धि पलाएछ। भन् कति चाहियो?
कति दिन सक्नुहुन्छ दिनु न, 5-6 लाख रुपियाँ।
ल पक, म घर गएर चेक लिएर आउँछु।
ल हुन्छ।
ल 5 लाखको चेक ल्याइदिएको छु, छिट्टै फर्काइस् नि फेरि। मैले पनि केही काम गर्ने सोच बनाइरहेको छु।
भाग केटा भाग।
होइन, यो त मलाई देखेर भागो त, कहाँ जान्छ यो? अनि यो कहाँ हिँडेको हो? हातमा रसी पनि छ, फेरि माथि माथि रुखका हाँगा हाँगा हेर्छ। अनि यसले गर्न खोजेको के हो?
डसिएर रुख भयो। ती मेरा वृद्ध बाबा आमा, कलिली श्रीमती, हे धरती माता, मलाई माफ गर है।
ए के गरेको, के गरेको यो? के गरेको? ए के गरेको तैँले यस्तो?
आया हानेसी दुख्दैन त।
दुख्यो? मर्न आँटेकालाई पनि दुख्छ र?
अँ त नि दाइ, कसरी दुख्यो।
तैँले यो कस्तो निर्णय गरेको?
के गर्नु दाइ, म मर्नुभन्दा विकल्प केही रहेन।
के गरेको यो? हेर यता यता, ल यहाँ बस। होइन, किन यस्तो निर्णय गर्न पुगिस् त?
के गर्नु दाइ, बताइ साध्य छैन। के गर्नु दाइ, म त आत्महत्या गर्नुभन्दा विकल्प केही पनि रहेन। ब्याङ्कले ताकेता गरिरह्यो, आज जसरी पनि पैसा हालिदियो भन्छ ब्याङ्कले। तपाईँलाई पनि दाइ समयमै पैसा दिउँला भनेको थिएँ, तपाईँलाई पनि दिन सकिनँ। यस्तो महामारी आयो, यो होटल व्यवसाय गर्न पाइनँ, गर्दा गर्दै सञ्चालन गर्नै पाइनँ होटल व्यवसाय। आज यस्तो अवस्थामा आएँ दाइ। घर गयो, खाना केही चामलको गेडो छैन, जताततै एउटा पैसै पैसा, ब्याङ्कबाट उस्तै। म त अरू विकल्पै नभएर दाइ, मेरो अन्तिम विकल्प यही ठानेर मैले आत्महत्या गर्न लागेको दाइ।
यो बेलामा संसारलाई अप्ठ्यारो परेको छ, तँलाई मात्रै होइन। यो बेलामा त एकदमै बुद्धि पुऱ्याएर समय लिएर काम गर्नुपर्छ। हात पाखुरा दह्रा छन्, काम गरेर खान सक्छस्, अरू काम गरे हुँदैन। अरू काम गरेपछि ब्याङ्कको ऋण तिरिन्छ, साहुकार ऋण तिरिन्छ, परिवारलाई खाना दिइन्छ। अनि यो निर्णय गरेर चाहिँ सब कुछ हुन्छ? तेरो परिवारको सोच त भोलि अनि के हुन्छ? परिवारले कस्तो विचलित हुन्छ? तँ यसरी मरे पनि कसैले तँलाई कठैबाट मरेछ भन्दैनन्, ऋण तिर्न नसकेर मरेछ तँ त नामर्द भन्छन्। अनि तेरा घर परिवारले 7 पुस्तासम्म दुःख पाउँछन्, ब्याङ्क स्याङ्क कतैबाट ऋण पाउँदैनन्, विचलित हुन्छ। यस्तो कठोर निर्णय लिन हुन्छ? बरु गरेर खान पर्छ। गरे के हुन्न, तिरिन्छ ऋण। हिँड जाम।
जान्छ खै अरू परिकार ल्याऊ।
अचार, तरकारी, मासु।
कसैले खान नपाएर गाउँभरि आँसु, आफ्नो टपरीभरि मासु खाइँदैन नि।
खाऊ के खाऊ?
तिमीले पनि खाऊ न, राख।
खाने।
बुढाबुढी भएर खाएको मजै फरक हुन्छ नि त।
अँ के हो न, रातभरि बटुलेर नुन भयो, तेल भयो, तरकारी भयो, चामल भयो, दाल भयो, भाँडा बेच्यौ के रे, ए टपरियामा नि खाऊ। ए हामीलाई त ठुल दसैँ आछ के हो न, खाऊ बुढा खाऊ। ए भाँडा बेला नबेच भन्दा मानेनौ के रे।
होइन यो कोरोनाले त हामीलाई त दसैँ जो आएको बुढी।
अँ के कोरोना त हामीलाई पो जाति छ। खाऊ।
खाऊ। रामजीले मेरो बुद्धिले गर्दा खाएको, मेरो बुद्धि नभए त्यति साह्रो चामल दाल नुन तेल हुन्थ्यो। मेरो बुद्धिले गर्दा सबै भएको हो। चटमै भए पनि बसेर टपरीभरि भात, दुनाभरि मासु, अचार, तरकारी खान पाइन्थ्यो। लिलेको लिलाले खान पाएको हो।
हो के अर्चौ के अर्चौ, हेली त अर्चौ।
कति मिठो है।
आज त्यो टोलमा गएर राहत ल्याऊ, भोलि त्यो टोलमा गएर राहत ल्याऊ, पर्सि त्यो टोलमा गएर राहत ल्याऊ, बुढाबुढी छुट्टा छुट्टै हिँड्यो, राहत ल्याऊ, बोरा बटुल्यो राख्यो, मजाले चामल बेच्यो, मासु भात खान पुग्ने हो न।
खायो।
बुढा हामीले त यही भानी खाइयो, कतिको घर त यही जुटाउन नि कति गाह्रो होला है।
हामी गरिब कहाँ त यसरी चाहिँ माछा मासु परिकार बनाएर सम्म खान पाइएछ, हुने खाने कहाँ त खायो नि, के बिर मान्न पऱ्यो? अहिले नखाने को छ?
तिमी पो यस्ता बाठा टाठा थियौ र ल्याएर हामीले खान भयो, सबै त्यस्ता बाठा टाठा हुन्नन् नि बुढा।
हामी जस्ता गरिबहरूले जसो तसो रात जुठा खाएकै छन् आनन्दसित, हुने खाने ठुला वर्गकाले पनि आनन्द छ, खाएका छन्। अहिले त यो मध्यमवर्गीयलाई बहुत गाह्रो छ के।
कसरी बुढा?
अलिअलि कमाएर राखेको यो चाहिँ लकडाउनमा महामारीमा परे भएको खाए सकाए, अब रात लिएर जान बोरा थाप्न लाज हुन्छ। अनि कमाइ गर्दा त यस्तो चाहिँ माहौल छ, तिनलाई दुःख नभए कसलाई दुःख हुने हो त?
पऱ्यो हो त नि बिचरा, गाह्रो छ चल्न। अब त लकडाउन पनि खुकुलो भएछ, अब त अलि सजिलो होला नि, हामी पनि त गाउँतिर जानु पर्ला के रे।
लकडाउन नहुन पर्ने बेला लकडाउन भयो, लकडाउन हुन पर्नेमा झन् खुकुलो हुँदै गएको छ। विदेशबाट मान्छे आएको आएछन्, सङ्क्रमण मान्छे बढेका बढेछन्, 5-6 हजार पुग्न लाग्यो। अब यस्तो छ स्थिति, अझै के हुने, हामी यहीँ बस्नुपर्छ कि।
हो हुन त होइन, हाम्रो यत्रो राहत छ, यही खाँदा खाँदै कोरोना पनि जाला।
भएको पनि खाइनँ, त्यसो खाऊ तिमीले।
खाऊ के रात मागी मागी लिएर आएको उठ्नबाट अन्नले सराप छ, मान्छे खान्न पाएर कति दुःख पाएछन्, खान्न भनेर फाल्छन्।
पाप लाग्छ भनेर सराप लाग्छ भनेर जो खानेकुरा भएन, पेट भरियो के खान्न।
खाऊ कसले यति हाल्न भन्थ्यो र त्यहाँ
ए खान्न, कुकुरलाई दे।
मागेर ल्याएको खाएर पनि मातेर फाल्दै हिँड्यो ल खाउटो। आज पनि एउटा बोरो बेचेर फेरि भोलि पनि मासु भात खाने हो।
बगेको खोला फर्कन्न, फेरि मौका फर्कन्न।
कसरी हो दाइ चामल?
50 रुपियाँ खाने चामललाई 25 रुपियाँ दिएको छु, लिने हो।
कहाँबाट चोरेर ल्यायो होला, कुया चामल होला, लिन्न मैले।
यस्तो राम्रो चामल यस्तो सस्तो दिँदाखेरि नलिने, तपाईँ त भाग्यमानी सहिन्छ। लिनुहोस् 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 चामल, हजुर चामल। ल है चामल आयो, राम्रो चामल आयो, लिनुहोस्। चामल आयो, ए राम्रो आयो, चामल आयो, सस्तो आयो, लिनुहोस्। मौका आउँछ पर्खन्न, खोला आउँछ फर्कन्न। सस्तो र राम्रो चामल लिनुहोस् हजुर, बगेको खोला फर्कन्न, मौका आउँछ पर्खन्न।
ओइ नेत्राका यता, ओइ पक पक, ओइ पक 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 पक। ओइ नेत्राकाल, यो चामल कहाँबाट चोरेर ल्याएको?
छ्या यो काइसा पनि कहाँबाट चोरेर ल्याउने हो?
नचोरेको भए किन भागेको हो त?
हामी गरिबले गरी खान हुन्न,
यस्तो खाद्य सङ्कटको बेलामा बेच्ने गरी कहाँ ल्याइस् त तैँले?
रातमा उठाएर ल्याएको।
तँलाई यो बिक्री गर्ने गरी कसले दियो त रात?
तपाईँलाई कसरी भनौँ, म बुढो मान्छे, काम गर्न सक्दिनँ, घरमा भएको खर्च पनि सकियो, म त खान नपारे मर्ने भएछ। आउँछ ल्याउनु, यसो पेट भर्ने व्यवस्था गरिदिनु पऱ्यो।
ए हो, खाना पाउनु भएन। यस्तो बुढो मान्छेलाई तपाईँले सहयोग गर्नु पऱ्यो। म लिएर आएँ है त, तपाईँलाई राहत दिन्छु।
तपाईँको जय जय होस् बाबु, नमस्कार, तपाईँको जय जय होस्। भन्नुहोस् अब के भयो?
म त बुढी मान्छे भए, काम गरेर खान नि सकिनँ, लकडाउनले कोही जान नि पाइनँ, म त खरो भएर मर्ने भएँ बाउ, लौ न केही छ कि भनेर आएँ कि।
यस्तो बुढाबुढी मान्छेले लकडाउनको बेलामा कि छैन भनेपछि केही न केही दिन पर्यो। हुन्छ, मैले चाहिँ भित्र केही पिठोहरू छ ल्याएर दिन्छु, लिएर जानु होला। यो लिएर जानुहोस्, साह्रो पऱ्यो भने फेरि आउनु होला।
हुन्छ बाबु, तपाईँको जय जय होस्, कल्याण गरून् भगवान्ले।
तँलाई फटा, तँलाई डाँका, कोही मान्छेलाई बिहान बेलुकी खाना छैन। यो रात भन्ने कुरो त दैनिक ज्यालादारी मजदुर बेसारालाई दिएको। तँ डाँकालाई मासु र भात खानलाई अनि रात उठाएर बेच्न हिँड्छस्। तँलाई निद्राकाल रात बेचेर खाने। गोपी पनि यही बेला खस्न पर्ने।
आयो बाबाई,
के भयो बुढा, किन हसङ र फसङ गर्दै आएछौ? पैसा कति ल्यायो?
यतै हाने उतै हाने।
ए बा, खोइ पैसा खोइ?
ए के को पैसा हुने हो? रातको चामल बेच्न ल्याएको भने पिटेर पठाए, चामल सामल खोसेर राखिदियो, खायो।
ए बरै बरै पनि मासु र भात खाम्ला भनेको केही न केही भयो।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा।